सत्ता गठबन्धन दलहरुबीच सातवटै प्रदेशका मुख्यमन्त्री आलोपालोका लागि समय अवधि तोक्ने विषयले प्रवेश पाएको छ। राष्ट्रिय सभाको निर्वाचनमा कोशी प्रदेशको नतिजा सत्ता गठबन्धन दलको पूर्वानुमान विपरीत आएपछि असन्तुष्टि चुलिरहेकै बेला प्रदेशमा मुख्यमन्त्री हेरफेर गर्न गृहकार्य सुरु भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहालले संघीय सरकारका मन्त्रीहरूको समेत काम कारवाही प्रभावकारी नभएको बताउँदै आइरहेका छन्। मुख्यमन्त्रीहरूसहित हिजो बसेको गठबन्धन दलको बैठकले त मुख्यमन्त्री हेरफेरका लागि समय तय गर्ने जिम्मा शीर्ष नेतालाई दिएको छ। सत्ता पक्षभित्र देखिएका असन्तुष्टि र मुख्यमन्त्री हेरफेरको विषयबारे थप कुराकानीका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ जनता समाजवादी पार्टीका प्रवक्ता तथा मधेश प्रदेश सांसद मनिष सुमन। यहाँलाई स्वागत छ कान्तिपुर समाचारमा।
हजुर, धन्यवाद।
सत्ता गठबन्धनभित्र मन्त्री परिषद हेरफेर गर्ने र समयावधि तोक्ने तयारी छ। अब के एकैपटक सातै प्रदेशमा मुख्यमन्त्री फेरबदल हुन्छ?
हिजो तपाईँलाई संयोगले बालुवाटारमा प्रदेशलाई ध्यान दिएर अहिलेसम्म म लामो समयदेखि सत्ता गठबन्धनको बैठकमा गइरहन्छु, तर प्रदेशलाई यति साह्रो ध्यान दिएर हिजो पहिलो पटक बैठक गरिएको थियो। दुई चरणको बैठक भयो। एक चरणको बैठक त मधेश प्रदेशको सरकारमा अहिले आएको विश्वास मत लिनुपर्ने एउटा आवश्यकताको बारेमा छलफल भयो र लगत्तै दोस्रो बैठक चाहिँ सातवटै मुख्यमन्त्रीलाई त्यहाँ उपस्थित गराएर मुख्यमन्त्रीजीहरूले यस्तै बाहिर प्रस्तुत गर्नुभएका कुराहरू, ती भनेका कर्मचारी समायोजनका ऐन कानुन, ती भनेका प्रहरी समायोजनका ऐन कानुन, जग्गा प्राप्ति सम्बन्धी ऐन कानुन अथवा सङ्घीय संसदले सङ्घीय सरकारले बनाइदिनुपर्ने कानुनहरूका बारेमा आफ्ना दुखेसो, आफ्ना डिमान्डहरू जुन बाहिर उहाँहरूले भन्दै आउनु भएको छ त्यो सिङ्गो सत्ता गठबन्धनको बिचमा राख्ने एउटा मौका पाउनुभयो। बालुवाटारले हिजो सङ्घीयतालाई ठुलो उपकार गरे जस्तो लाग्छ। नभए हामी एउटा प्रदेशको सभासद भएर के सोच्छौँ भने केन्द्रले प्रदेशलाई रुचाएको छैन जस्तो लाग्छ। कहिलेकाहीँ त कस्तो उदेक लाग्छ, काठमाडौँमा एकजना सङ्घका सांसद रोस्टरमा उभिएर आफ्नो पपुल्यारिटी कमाउन पटक पटक भनिरहेका हुन्छन्, यो प्रदेशले त केही कामै गरेन, प्रदेश त कामै नलाग्ने छ, प्रदेश सरकारहरू निकाममा भए। एकजना जिम्मेवारी कर्तव्यमा बसेका त्यस्ता सांसद जुन सांसदले त्यो प्रदेशको अधिकार सुम्पने नेपालकै संविधानमा उल्लेख भएका कुराहरूको सापेक्षिक ऐन बनाइदिनु पर्ने, त्यस्तो सांसद जुन सांसदले नेपालको संविधानको कसम खाएको छ र संविधानको अनुसूचीमा लेखे अनुसार हामी प्रदेशका काम कर्तव्यहरू छुट्याइदिनु पर्ने, छुट्याउने, ऐन बनाउने, सापेक्षिक काम कर्तव्य गर्ने काम गर्दैन, तर पपुल्यारिटी कमाउन के भनिरहेको हुन्छ भने प्रदेशले कामै गरेन, प्रदेश निकम्मा भयो। यो प्रति गम्भीर भएर तपाईँलाई त हिजो त्यहाँ ध्यान राखिएको रहेछ। त्यो ध्यान राख्ने क्रममा साँच्चै पनि यसपटकको 2079 को निर्वाचनको जनादेश हेर्ने हो भने गठबन्धनलाई, अहिलेको सत्ता पाँच दलीय गठबन्धनलाई खास गरेर एउटा ठुलै जनादेश दिएको छ। यो गठबन्धन स्थापित भइरहँदा एक दिन हामी मन्त्री हौँला, प्रधानमन्त्री हौँला, फलानुलाई राष्ट्रसभा बनाउला, फलानुलाई यो बनाउला भनेर मात्र गरिएको थिएन। यस्तै महिना थियो, 2-3 वर्ष अगाडिको कुरा, यही पुस्तको महिना थियो। एक दिन केपी ओलीजीले हठात आफ्नो मनसनक अनुसार एकजना सनकीको हिसाबले आफ्नो पार्टीमा झगडा हुँदा संसद नै विघटन गरिदिनु भएको थियो। लोकतन्त्रको सबभन्दा ठुलो संस्था प्रतिनिधि सभालाई कार्य अवधि 1.5 वर्ष बाँकी रहँदै विघटन गरिदिनु भएको थियो, अर्थात् ठुलो प्रतिगमन भएको थियो। त्यो प्रतिगमनलाई सच्याउन सडकदेखि सर्वोच्च अदालतसम्म सङ्घर्ष गरेर आएका ती दलहरू 2084लाई एउटा टेन्योर मानेर आगामी 5 वर्ष भनेपछि 2084सम्म सँगै बस्ने गरी हामी आफैमा गठबन्धित भएका छौँ। जनताले पनि के जनादेश दिएको छ भने तिमीहरू कोही सबभन्दा ठुलो, तिमी एक्लो राजा, बाँकी रही ती होइनन्। आलो पालो गरेर अथवा सहमतिमा तिमीहरू 5 वर्षसम्म स्थिर सरकार देऊ। हो, त्यो स्थिर सरकारको परिकल्पना गरेपछि सङ्घमादेखि लिएर 7वटै प्रदेशमा पनि हाम्रै सरकार छ। त्यसरी भनिरहँदा ल्याकत अनुसार आलो पालो गर्ने, त्यो सत्ता गठबन्धनको नाइके फेर्ने, प्रधानमन्त्रीको ठाउँमा प्रधानमन्त्री, मुख्यमन्त्रीको ठाउँमा मुख्यमन्त्री फेर्ने भन्ने कुराहरू त तपाईँलाई एउटा सर्वविदित सबैलाई जानकारी भएकै कुरा हो। तर हिजोको बैठकमा त्यो कुरो अलि ल ठिकै छ, त्यसका एउटा विधि प्रक्रिया बनाऊ, सधैँ कोही एकजनै प्रधानमन्त्री रहिरहने, सबै प्रदेशमा अहिले भएका मुख्यमन्त्री नै सधैँ रहिरहने भन्ने कुरो होइन। कुनै व्यक्तिको मानको लागि हामीले गठबन्धन बनाएका थिएनौँ, जनताको जनादेश अनुसार हामी चल्नुपर्ने भएकोले त्यही अनुसार गरौँ भन्ने हिजो चर्चा चाहिँ भएको
तपाईँ आफै भन्नुभयो स्थिर सरकार भयो भने काम गर्न सहज हुन्छ भनेर, तर अब 4 वर्ष बाँकी छ।
हुन्छ।
4 वर्षमा फेरि आलो पालो गर्ने, समयावधि तोक्ने, फेरबदल गर्ने गर्नुभन्दा त यही सरकारले अगाडि बढाउनु मिल्दैन कि तपाईँहरूभित्र भागबन्डाको राजनीति छुट्टै छ फेरि?
भागभन्डा भन्दा अलिकति कर्णकटु लाग्छ, तर भन्नै नपर्ने शब्द चाहिँ होइन। भागभण्डाकै आधारमा हामीले राष्ट्रसभाका निर्वाचनहरू पनि देख्यौँ। त्यही भएर तपाईँले भने जस्तै स्थिर सरकार भनेको एकैजना प्रधानमन्त्री 5 वर्ष रहिरहनुलाई जुन अहिलेसम्म व्याख्यान गरिएको छ, भाष्य बनाइएको छ, त्यही चाहिँ होइन। यही गठबन्धनको पात्र फेरियोस् तर प्रकृति प्रवृत्ति उही रहोस्, त्यही साथीहरूमध्येका, त्यही गठबन्धनका, त्यही दलहरूको सरकार होस्। पात्र त कोही आउँछ कोही जान्छ। अहिले नेकपा माओवादी केन्द्रको सरकार छ, न कि पुष्पकमल दाहाल नामक व्यक्तिको सरकार छ। आज सरोज यादवजीको प्रदेशमा, मध्य प्रदेशमा तपाईँलाई सरकार छ, त्यो सरोज यादवजीको सरकार होइन, त्यो चाहिँ जनता समाजवादी पार्टी नेपालको सरकार छ। पात्र फेरिरहन्छन्, तर सत्ता गठबन्धनको जुन अहिलेको प्रकृति छ नि, यो प्रकृतिलाई आगामी 5 वर्षसम्म ग्रहण नलाग्ने गरी विपक्षीहरूले खेल्ने सबै प्रयास गर्छन्।
हो,
हिजो अस्ति त केपी ओलीजीले भन्दै हुनुहुन्थ्यो फेरि मध्यावधि हुन्छ भनेपछि उनका ती चितानहरूलाई परास्त गर्दै हामी हिँड्नुपर्नेछ।
ठिक छ। तपाईँको दलले सरकारको नेतृत्व गरिरहेको छ अहिले, फेरि त्यहीँ मधेसमै अहिले जनमत पार्टीले पनि दाबी गरिरहेछ, फेरि काङ्ग्रेसले पनि नेतृत्व मागिरहेछ। अब यस्तोमा कसरी मिल्छ त फेरि?
जनमत पार्टीले अब दाबी छोड्यो। तपाईँलाई 9 गते उहाँहरूले हामी गठबन्धनमा छैनौँ, मध्य प्रदेश
तपाईँहरूले दिँदै नदिएपछि त कसरी नछोडोस् त?
हामीले नदिएको होइन, म अलिक होइन, हामी म चित्र एक त सहमति अहिलेसम्म भइसकेका छैन।
पूर्व सहमति अनुसार त तपाईँहरू जानु भएन।
आज म र तपाईँ वार्ता गरुन्जेलसम्म हिजो आलो पालोको चर्चा सुरु भएको हो। यति मितिसम्म यो कुनै क्यालेन्डर कुनै सहमति भइसकेका चाहिँ छैन, चर्चा चाहिँ सुरु भएको हो। अब त्यो चर्चा कसैले जनमतजीलाई सुनायो होला। जनमतजीले के गर्नुभयो भने 9 गते, यही माघको 9 गते एक दिन म अब तिमीसँग छैन, यो सत्ता प्रदेशको मध्य प्रदेशको सत्ता गठबन्धनमा छैन, म छोरी हिँडेँ भनेर आफ्नो समर्थन लिखित रूपमा प्रदेश प्रमुख कहाँ गएर फिर्ता लिनुभएको छ। मन्त्री पद त्याग गर्नुभयो। घरमा बस्नेलाई न कोठा दिने, घरै छोडेर हिँडेकोलाई के कोठा दिने?
तपाईँहरूलाई सजिलो भयो अब एकलौटी।
सजिलो त भएको छैन। अहिले हामी फेरि 2-3 गतेतिर विश्वासको मत लिने तर्खरमा छौँ। त्यो विश्वासको मत लिइरहँदा विश्वास गर्नुहोस्, जनता समाजवादी पार्टीले मध्य प्रदेश सभाका 107 जनालाई गुहार गर्ने हो। हिजोको दिन जस्तै दुई दुई पटक माननीय सरोज यादवजीले विश्वासको मत लिनुभयो। नेपाली राजनीतिकै विश्व राजनीतिमा बिरलै हुन्छ, 100% मत पाउनु भएको रहेछ, पुरै प्रदेश सभाको मत उहाँले पाउनु भएको रहेछ। त्यही भएर भोलिको दिनमा पनि हामीले विश्वासको मत लिइरहँदा जनमतलाई पनि आग्रह गर्ने नै हो, नेकपा एमालेलाई पनि आग्रह गर्ने नै हो। तर भित्री गणना गर्दा न त नेकपा एमालेको मतलाई गणना गर्छौँ, न त जनमतको मतलाई गणना गर्छौँ। त जनमतले आफै हाम्रो गठबन्धन छोडेर गएको भएको भए अहिले हुने आलो पालो सहमतिमा तिनले पनि स्थान पाउने थिए, तर अब स्थान उनको सुरक्षित छैन। आफै छोडेर गएपछि कहाँबाट दिउँ?
अहिले अब तपाईँहरूले नेतृत्व गर्नुभएको छ, तपाईँको दलको सरकारले, अब जनमतले आफै गर्दैन भनेर भन्नुभयो, अब पालो चाहिँ काङ्ग्रेसको हो।
त्यो पालो सम्बन्धी अहिले अन्तिम निर्णय भइसकेका छैन। सातवटै प्रदेश केन्द्र पनि तपाईँलाई साँच्चै हामी सहमतिको रूपमा सबैको अस्तित्वलाई स्वीकार गर्दै, कोही कमै ल्याकतका पार्टी छन्, कमै सिट भएका पार्टी छन् भने पनि तिनका पनि अस्तित्वलाई स्वीकार गर्दै 5 वर्ष, आगामी 5 वर्ष कन्टिन्यू चलाउँ यो देशको समृद्धि, यो देशको विकास, हामीले संविधान कार्यान्वयनका पक्षहरू, ती तपाईँलाई समावेशी समानुपातिकतर्फ गरिरहेका कामहरू, यी सबै काम कर्तव्यलाई काम गरेर देशलाई अगाडि बढाउने उद्देश्यका साथ 5 वर्षसम्म गठबन्धनको स्थिर सरकार दिउँ। पात्र फेरे केही छैन।
अब सत्ता गठबन्धन दलभित्र अब राष्ट्रिय सभा निर्वाचनमा माओवादी पराजित भएपछि त्यो एउटा असन्तुष्टि, एउटा विवाद कायमै छ। अब त्यसलाई साइडमा राखेर फेरि अब मुख्यमन्त्रीको विवाद आउँदाखेरि अब फेरि यो शक्ति समीकरणमा यो शक्ति के बिग्रिने हो कि भन्ने त्यस्तो जोखिम देखिन्छ?
मुख्यमन्त्रीको खासै विवाद मैले देखिनँ। अहिले त केन्द्रमा पनि स्थिर सरकार छ, सातवटै प्रदेशमा पनि स्थिर सरकार छ। तपाईँले मुख्यमन्त्रीको विवाद प्रदेश 2 को सन्दर्भमा सोध्नुभयो होला। प्रदेश 2 को सन्दर्भमा के भयो भने नेपालको संविधानको धारा 188 को 2 ले के भन्छ भने प्रदेश सरकारमा सामेल भएको कुनै दल आफ्नो समर्थन फिर्ता लियो भने विश्वासको मत लिनुपर्ने रहेछ 30 दिनभित्र। त्यो इभेन्ट आइपुगेको छ। जनमतजीले 81 समर्थन फिर्ता लिइदिनु भयो। समर्थन फिर्ता लिएपछि सो 9 गतेदेखि फाल्गुनको 9 गतेभित्र हामीले विश्वासको मत लिनुपर्नेछ। विश्वासको मत लिँदाखेरि हामी हिजो बैठक बसेका थियौँ, ल अब त्यहाँ कसरी अगाडि बढ्ने, त्यो बैठकको सन्दर्भमा केही दलका नेताहरू, खास गरेर नेकपा माओवादी केन्द्रकै संसदीय दलको नेता, खास गरेर नेपाली काङ्ग्रेसकै संसदीय दलका नेता काम गरिरहँदा यो 13 महिना 14 महिना काम गरिरहँदा उहाँहरूको मुख्यमन्त्रीजीसँग अर्थमन्त्रीजीसँग भएका केही असन्तुष्टिहरू त्यहाँ प्रष्ट रूपमा राख्नुभयो। त्यो स्वाभाविक पनि हो, त्यसलाई हामीले स्वीकार पनि गरेका छौँ। त्यहाँ संवादको केही कमी रह्यो, त्यहाँ तपाईँलाई साम्यताको केही कमी रह्यो, संसर्गको केही कमी रह्यो, सोधपुछको केही अभाव रह्यो, ती र त्यस्ता साना तिना कुराहरू सुधार गर्नुपर्ने हामीले पनि आवश्यकता देखेका छौँ। त्यस्ता कुरा मात्र उठेको हो, नभए त्यहाँको मुख्यमन्त्री विवादित हुनुभयो, मुख्यमन्त्री हटाउनै पर्ने, अब मेरो पालो आयो म मुख्यमन्त्री बन्छु भन्ने आशयको कुरो बैठकमा पनि कसैले भन्नुभएको छैन, सार्वजनिक रूपमा पनि काङ्ग्रेस माओवादी कसैले भनेको हामीले सुनेका छैनौँ।
अहिले सत्ता गठबन्धनभित्र नै टसल छ। अब कोशीमा माओवादी केन्द्र असन्तुष्ट छ, यता मधेश प्रदेशमा जनमत असन्तुष्ट छ। अब यो बीचमा तपाईँहरूको टसल यो शीर्ष तहमा पुग्दाखेरि त्यो समीकरण नै बिग्रिने हो कि भन्ने जोखिम छ छैन?
अलिकति म तपाईँलाई प्रश्न, कोशी प्रदेशमा नेकपा माओवादी असन्तुष्ट छ किनकि ऊ घरमै छ, घरमा बसेर घरका सदस्यहरूप्रति असन्तुष्टि एउटा अनुशासित रूपले जनाइरहेको छ, स्वाभाविक पनि छ। त्यहाँ तपाईँलाई हामीले दुईटा उम्मेदवार,
घरमै पनि झगडा भयो भने त टुटफुट हुन्छ नि फेरि।
तर टुटफुट भइसकेका छैन, जसरी मधेश प्रदेशमा फुटै भइसक्यो नि, एकजना दल त छोडेरै हिँडिसक्यो, त्यसरी तपाईँलाई कोशी प्रदेशमा अहिलेसम्म छोडेर हिँडिएको छैन। माओवादीको असन्तुष्टि जायज छ। त्यहाँ तपाईँलाई दुईजनालाई राष्ट्रसभाको उम्मेदवार बनाइएको रहेछ, एकजना उम्मेदवार बडो मुस्किलले जित्नुभयो कृष्ण सिटौलाजी, र एकजना चम्पादेवीजी तपाईँलाई पराजितै हुनुभयो। त्यसरी अनअपेक्षित, जबकि गठबन्धनको मत त्यहाँ सरलै सहजै जित्न सक्ने खालको थियो, तत्पश्चात पनि भोट क्रस भयो, कहाँ कहाँ क्रस भयो भन्ने कुरा अहिले थुप्रै आइरहेको छ। त्यसरी भोट क्रस भयो, गठबन्धनकै पाउने मत पनि हाम्रा उम्मेदवारलाई भेटेन, नभेटेपछि एकजना त पराजितै हुनु पर्यो। त्यसपछि त्यो उम्मेदवार नेकपा माओवादी केन्द्रकी सदस्य थिइन्, त्यही भएर नेकपा माओवादीको असन्तुष्टि एकदम स्वाभाविक लिएका छौँ। गठबन्धनले त्यहाँको अनअपेक्षित परिणामलाई गम्भीरतापूर्वक लिएको पनि छ, भित्रभित्र छानबिन पनि चल्दै नै छ। अब अन्य सोच्नु नै पर्ने होला, जो फ्लोर क्रस गरे ती त्यस्ता अनुशासनहीन साथी जसले घात गरे त्यस्ता अनुशासनहीन साथी र त्यसका लागि उक्साउने ती नेतृत्वका प्रति पनि तत्त पार्टीले निर्णय गर्लान् नै भन्ने हामीले अपेक्षा गरेका छौँ। जहाँसम्म मधेश प्रदेशको कुरो छ, पुरा उदेक लाग्छ जनमत पार्टीको। जनमत पार्टीले केन्द्रमा समर्थन यथावत राखेको छ, प्रदेशमा समर्थन फिर्ता लियो। अब फिर्ता लिइसकेको, घरै छोडेर हिँडिसकेको एकजना दल मेरो पनि दाबी छ भन्दा त अब 107 पुर्याउनु, 107मा 54 पुर्याउनु पर्यो होइन, विधि प्रक्रिया अनुसार उनी जानु पर्यो। नभए गठबन्धनको तर्फबाट अब उनी त्यहाँ छैनन् हामीसँग, भोलि विश्वासको मत दिएर फेरि हामीसँग जोडिनु भयो भने त
जनमतलाई जसपासँग समस्या चाहिँ किन हो? तपाईँहरू मधेश प्रदेशकै एउटै दल, तपाईँहरूको यो शक्ति कब्जाको टसल हो कि यो उपेन्द्र यादव र सीके राउत बीचको व्यक्तिगत टकराव हो कि के हो? समस्या के हो खासमा
यो पत्ता लगाइदिन तपाईँलाई पनि म आग्रह गर्छु।
तपाईँहरूको घरको कुरा?
मैले जनमत पार्टीको डाक्टर सीके राउत जब संसद भएर पहिलोचोटि रोस्टरमा उभिएका थिए, त्यतिखेर उनले गजेन्द्र नारायण सिंहप्रति देखाउनु भएको त्यो आदर, उनले उपेन्द्र यादवजीप्रति देखाउनु परेको त्यो सम्मान हामीलाई बडो खुसी लागेको थियो। उनको बोली नै करिब यस्तै यस्तै थियो। तपाईँ फेरि फुटेज रिपिट गरेर देख्नुभयो भने त्यो पहिलो रोस्टम उहाँले भन्नु नै भएको थियो, तपाईँहरूले जुन यसो भ्याइदिनु भएको छ समाजवादी अथवा के भन्छ समानुपातिक समावेशिताको युद्ध, मधेस आन्दोलनलाई यहाँसम्म पुर्याइदिनु भएको छ, त्यसको लागि म धन्यवाद दिन्छु भने जस्ता गुरु माने जस्तै उहाँको आदर भाव थियो। तर पछिल्ला दिनमा फेरि अब कुन सङ्गतमा पर्नुभयो,
कि तपाईँहरूले नै नयाँ नेतृत्वलाई एक्सेप्ट नगर्नु भएको हो कि?
हाम्रो तर्फबाट त कस्तो छ भने जनमत पार्टीको उद्देश्य र सिद्धान्त आम जनतालाई धेरै थाहा छैन, उनको के उद्देश्य र के सिद्धान्त हो। हिजोको दिनमा उनी स्वराज भन्थे, स्वराज भनेको छुट्टै देश। 72को भूकम्प आउँदा सप्तरीको राजविराजमा शिव मन्दिर अगाडि टेन्ट लगाएर डाक्टर सीके राउत आफै चामलहरू सङ्कलन गर्नुभयो र त्यहाँ गएर के भाषण दिनुभयो भने म नेपाल नामक मित्र राष्ट्रमा भूकम्प आएकोले त्यहाँ अनुदान पठाउनको लागि तपाईँहरूसँग यो राहत सामग्री माग गरेको भन्ने कुरो भन्नुभएको थियो। अर्थात् आफ्नै देशलाई मित्र राष्ट्र भन्ने र मधेस छुट्टियो, स्वराज भयो, टुक्रियो भनेर घोषणा गर्ने एकजना पार्टीका नेता आज आएर उनी के विचारले फेरि हाम्रो संसदीय व्यवस्थामा छन् मैले थाहा पाउन सकेको छैन। तर श्रीजी एउटा कुरो छ, उनी बोलिरहँदा भनिरहँदा बिचबिचमा मधेस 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 भनेको मैले सुन्ने गरेको छु। त्यसरी हामी पनि समानुपातिक समावेशिताका लागि लडेको, देशको आदिवासी जनजातिको लागि लडेको र मधेसको लागि लडेको एकजना पार्टीले त्यसरी मधेस मधेस बोल्नेलाई त आफ्नो सङ्घी पार्टी ठान्दछ, आफ्नो साथी पार्टी ठान्दछ। हामीले उनलाई सङ्घी पार्टी ठानेका छौँ, साथी पार्टी ठानेका छौँ, तर तिनीहरूमा सङ्घी र साथीको मैले देखिनँ। उनी सङ्घी र साथीको म कुरो गर्छु, सँगै बस्ने गठबन्धनमा, तर गठबन्धनको बैठकमा निर्मम तरिकाले आफ्नो कुरो प्रस्तुत नगर्ने, तर निर्णय भइसकेका निर्णयहरूका विपरीत उनी काम कर्तव्य गर्ने। म दृष्टान्त दिन्छु पाँचवटा। एउटा दृष्टान्त दिन्छु तपाईँलाई, उपराष्ट्रपतिको निर्वाचन। उपराष्ट्रपतिमा गठबन्धनले एकजनालाई उम्मेदवार बनाउने निर्णय गर्यो, उनी फरक उम्मेदवार लिएर लज्जास्पद पराजय भोगे पनि तपाईँलाई गठबन्धन विरुद्ध काम गरे। त्यसपछिको दृष्टान्त दिन्छु तपाईँलाई, बाराको उपनिर्वाचन।
बाराको उपनिर्वाचनमा पनि गठबन्धनले एक प्रकारको उम्मेदवार खडा गर्यो, उनी फरक उम्मेदवार दिएर पछि त्यो उम्मेदवारलाई पार्टीबाटै निकालेर लज्जास्पदै कार्य गरे। तेस्रो दृष्टान्त दिन्छु तपाईँलाई, बजेटको मतदान गर्ने कुरो आयो। गठबन्धनले सबैले ल ठिकै छ यो बजेटमा को पक्षमा मतदान गरौँ भन्ने निर्णय गरे, उनी चाहिँ म विपक्षमा मतदान गर्छु भनेर एक्लै भए पनि त्यो 6 जना सांसद लिएर विपक्षमा मतदान गरे, पाउन केही पाएनन्। पाँचौँ तपाईँलाई दृष्टान्त दिन्छु, माइतीघर मण्डलालाई एक दिन उनी के अरे हाम्रो यो प्रसाईजी, दुर्गा प्रसाईजी म यहाँ प्रदर्शन गर्छु भनेर भनेपछि प्रशासनिक भवनको नजिक रह्यो, त्यही भएर यसलाई निषेधित क्षेत्र घोषणा गरियो, क्याबिनेटले घोषणा गरेको रहेछ। त्यो मन्त्री परिषदको क्याबिनेटमा जनमत पार्टीकी एकजना सदस्य पनि थिइन् हस्ताक्षर गर्ने निर्णयकर्ता सुनिताजी, अनिताजी। त्यसरी निर्णय गरेको व्यक्ति केही दिनमै धोती लगाएर पनि निषेधित क्षेत्र तोड्नु भएको छ।
ठिक छ, तपाईँ मधेस
राष्ट्रसभा निर्वाचनमा फेरि त्यसरी नै फरक उम्मेदवार दिनुभएको छ। गठबन्धनमा बसेपछि सङ्गी साथी मानेपछि बैठकमा निर्मम प्रस्तुति हुनुपर्दछ, तर बैठकका भइसकेका निर्णयप्रति स्वामित्व लिन जान्नु भएन के उहाँहरूले।
त्यो त तपाईँ भन्नुहुन्छ हाम्रो मधेस, हाम्रो मधेस प्रदेश भन्नुहुन्छ, मधेस प्रदेशबाटै स्थापित भएको दल होइन, तर जनमतको एजेन्डा फरक छ भन्नुहुन्छ। तर तपाईँहरूले उठाएका एजेन्डा र जनमतले उठाएका एजेन्डामा पनि जनताले त जनमतलाई समर्थन गर्यो नि त। सीके राउत निर्वाचित हुनुभयो, तपाईँकै पार्टी अध्यक्ष हार्नुभयो, जनताले पनि त्यहाँ मूल्याङ्कन त गर्यो होला नि त।
निर्वाचन त एउटा प्रक्रिया हो, लोकतन्त्रमा त्यस्तो हारलाई पनि हामीले स्वीकार गर्ने गरेका छौँ, जनताले गरेका निर्णयलाई पनि हामीले स्वीकार गर्ने गरेका छौँ, त्यो पराजयलाई पनि स्वीकार गरेका छौँ। त्यसरी पराजयलाई स्वीकार गर्न सिक्नु पर्यो नि डाक्टर साहबले पनि। डाक्टर साहब उपराष्ट्रपतिमा पराजय हुनुभयो, स्वीकार्न तयार हुनुहुन्न।
तपाईँहरू मधेस प्रदेशभित्रै आफै राजनीतिक दलहरू प्रतिस्पर्धा गर्नुहुन्छ, शक्तिको होडमा जानुहुन्छ भने त्यसले जनतालाई लाभ चाहिँ के हुन्छ त? तपाईँहरूकै मनमुटाव, तपाईँहरूकै टकरावले
हाम्रो तर्फबाट जनमत पार्टीप्रति कुनै शक्तिको छैन, हामीले उनलाई द्वेष पनि मानेका छैनौँ। मैले फेरि रिपिट गरेँ, उनी मेरा सङ्गी र साथी पार्टी हुन्, सँगै गठबन्धनमा छौँ, सङ्घीय सरकारमा, प्रदेश सरकारमा पनि थियौँ। छोडेर उनी हिँडे, उनको कुरो बरु हामीले पनि सुनाइदिनु पर्यो।
तपाईँले ल्याउन सक्नुहुन्न, तपाईँहरूले नयाँ शक्तिलाई एक्सेप्ट गर्नै सक्नु भएको छैन।
विश्वास गर्नुहोस्, उनी छोडेको दिन 9 गते हो, 8 गते एउटा कार्यक्रम थियो मधेस कृषि विश्वविद्यालयको शिलान्यास कार्यक्रम। त्यो 8 गते बिहानसम्म तिनका ती संसदीय दलको नेतासँग म स्वयं संवादमा थिएँ, लौ सँगै गरौँ न त यो शिलान्यास भन्ने संवादमा थिएँ। कहाँबाट परिचालित हुनुहुन्छ, के सोच्नुहुन्छ, किन ईर्ष्या गर्नुहुन्छ, किन द्वेष राख्नुहुन्छ भन्ने कुरो खोतल्न त हामीलाई पनि जरुरी छ। हाम्रो तर्फबाट जनमत पार्टीप्रति कुनै विद्वेष छैन। मैले फेरि रिपिट गरेँ, उनी मेरा सङ्गी र साथी पार्टी हो।
ठिक छ, अब म अलिकति फरक प्रसङ्गमा कुरा गर्छु। प्रधानमन्त्री दाहालको नेतृत्वमा तपाईँका पार्टीका दुईजना मन्त्री छन्। अब प्रधानमन्त्रीले अलिकति असन्तुष्ट भएको खण्डमा मैले मन्त्री परिषद फेरबदल गर्छु भनेर भन्नुभएको छ। अब उनीहरूको, तपाईँको मन्त्रीहरूको कामलाई चाहिँ पार्टीले कसरी मूल्याङ्कन गरिरहेको छ अहिले?
हामी तपाईँलाई जनता समाजवादी पार्टीको कार्यकारिणी समिति, केन्द्रीय समिति सबै कुरामा अस्ति भर्खर तपाईँलाई केन्द्रीय समितिको बैठक सम्पन्न भयो 20-25 दिन अगाडि। त्यहाँ पनि मुख्यमन्त्रीदेखि प्रदेशका मन्त्रीदेखि केन्द्रका मन्त्री सबैका प्रति कार्यकर्ताले नेताजीहरूले उठाउनु भएको कुराको जवाब दिन तिनलाई नै लगाए। त्यही भएर तिनका मूल्याङ्कन हामी बडो सूक्ष्म तरिकाले गरिरहेका हुन्छौँ। हाम्रो पार्टी बडो मुस्किलले दुईटा मन्त्रालय पाएको छ, 2.5 जना मन्त्री हुनुहुन्छ, अशोक राईजी शिक्षा मन्त्री, वीरेन्द्र महतोजी वन मन्त्री र मान्य प्रमिलाजी राज्य मन्त्री, शिक्षाको राज्य मन्त्री। हामीले 2.5 भन्ने गरेका छौँ। त्यसरी 2.5 जना मन्त्री हुनुहुन्छ। त्यो मन्त्रीहरूसँग कार्यकर्ताको ठुलै अपेक्षा हुन्छ। त्यही भएर कार्यकर्ताहरूले काम भयो भने धन्यवाद, भएन भने ठुलै रोष क्रोध प्रकट गरिरहेका हुन्छन्। तसर्थ पनि पार्टीले ती मन्त्रीका काम कर्तव्यलाई एकदम नजिकबाट देख्नुपर्ने हुन्छ। हामीसँग कुनै 20वटा मन्त्री छ भन्ने छैन कि एउटा बिग्रेर बसे पनि हाम्रो सम्पत्ति नै, हाम्रै सम्पत्ति नै हो।
कामै गर्नलाई त धेरै मन्त्री किन चाहियो र? आफ्नै पदमा आफै आफै मन्त्री भएको ठाउँबाट राम्रो काम गर्नलाई त धेरै किन चाहियो?
त्यही भएर हामीले राम्ररीले मूल्याङ्कन गरिरहेका हुन्छौँ। जहाँसम्म पुष्पकमल दाहालजीको सन्तुष्टि असन्तुष्टिको कुरा छ, हाम्रो पार्टी समक्ष उनले काङ्ग्रेसको कुनै मन्त्रीप्रति असन्तुष्ट भएको हामीले पनि छापामा पढ्छौँ। तर जनता समाजवादी पार्टीको कुनै मन्त्रीप्रति प्रधानमन्त्रीजीको असन्तुष्टि हामीले सुन्न पढ्न पाएका छैनौँ, उहाँले जानकारी पनि गराउनुहुन्न।
तपाईँहरू सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न तपाईँहरूकै मन्त्रीबाट?
हामी त सन्तुष्ट छौँ, हामी सन्तुष्ट छौँ। उनी हाम्रा पार्टीका नेता हुन्, हाम्रो मूल मर्म अनुसार उनी हिँडिरहेका छन्, हाम्रा घोषणापत्र अनुसार उनले समाज के भन्छ मन्त्री परिषदमा आफ्ना काम कर्तव्यहरू गरिरहेका छन्। तसर्थ सन्तुष्ट छौँ, पूर्णतया सन्तुष्ट भएरै हामीले उहाँलाई मन्त्री पठाएका छौँ। असन्तुष्टि भयो भने लोकतन्त्रमा पार्टीसँग अधिकार छ फिर्ता बोलाउने, उनी छन्, हामी खुसी छौँ, सन्तुष्ट छौँ, तसर्थ उनी मन्त्री छन्।
त्यसो भए अब प्रधानमन्त्रीले मन्त्री परिषद हेरफेर गर्नुभयो भने तपाईँहरूका मन्त्री फेरि हुनुहुन्न,
त्यस्तो होइन, प्रधानमन्त्रीजीले त्यस्तो सल्लाह चर्चा हामीसँग गर्नुभएको छैन। त्यस्तो सल्लाह
बाहिर त भन्नुभएको छ नि त।
बाहिर बोलेको अर्थ राख्दैन,
भन्नुभएको छ, सार्वजनिक रूपमै भन्नुभएको छ मन्त्री परिषद हेरफेर हुन सक्छ।
त्यो आफ्नो ठाउँमा छ। तर मेरो पार्टीको मन्त्रीहरूप्रति उनले कुनै प्रकारको असन्तुष्टि हामीसँग सल्लाह गर्नुभएको
त्यसो भए तपाईँले सरकारभित्रै रहेर प्रधानमन्त्रीलाई 53 बुँदे ध्यानाकर्षण पत्र बुझाउनु भएको थियो, त्यो के को लागि थियो?
छ। एकदम ठिक, त्यो सन्दर्भ तपाईँले उठाउनु भयो। त्यो कुनै माग पत्र, ज्ञापन पत्र, धम्की पत्र थिएन। त्यो मिडियाले बुझ्न नसकेको हो अथवा हामी जस्तो हामीले हो, त्यो सरकारप्रतिको असन्तुष्टि थिएन।
हामीले त त्यो सरकारप्रति असन्तुष्टि भएर नै बुझाउनु भयो भन्ने बुझ्यौँ।
सरकारले आफ्नो एउटा न्यूनतम साझा कार्यक्रम सार्वजनिक गर्यो। कुनै पनि सरकारले गर्छ, त्यो न्यूनतम साझा कार्यक्रम अनुसार चल्नुपर्ने सरकार बिर्सेको रहेछ, केही कुराहरू बिर्सेको जस्तो हामीले महसुस गऱ्यौँ। एक दिन चारजना शीर्ष नेताहरूबीच हामीले लौ नि त तपाईँले आफ्नै घोषणापत्रमा आफ्नै न्यूनतम साझा कार्यक्रममा लेखेका कुराहरू इम्प्लिमेन्ट गर्नु पर्यो नि, किन हाम्रो देशमा एउटा कम्पनी दर्ता गर्न 11, 12, 15वटा टेबल जानुपर्ने रहेछ? किन हाम्रो देशमा एउटा सङ्घीयताको नयाँ नियम ऐन कानुन छ तर त्यसलाई कार्यान्वयन गर्न यत्रो वर्ष कुर्नुपर्ने रहेछ, गरौँ न त भनेपछि चारजना ती शीर्ष नेताजीहरूले नै ल उपेन्द्रजी तपाईँले कुरो उठाउनु भयो, पोइन्ट वाइज ठ्याक्क ठ्याक्क ल हामीलाई एकचोटि एउटा लिखित नोट दिनुहोस् न भनेपछि उपेन्द्रजीले आफ्ना अध्ययनका आधारमा त्यही न्यूनतम साझा कार्यक्रमलाई आधार मान्दै एउटा 53 बुँदे उहाँहरूलाई नोट सुझाउनु भएको हो। त्यो सुझाव तपाईँलाई सानोतिनो मैले भने नि एउटा कम्पनी दर्तादेखि लिएर त्यो तपाईँलाई संघीयता कार्यान्वयन सम्बन्धका ती सानादेखि ठुल्ठुला कुराहरू पनि लेखेर दिएका थियौँ। त्यो भनेको यो मानेन भने हामी तेरो सरकार छोडिदिन्छौँ, तँ गलत छस् भन्ने प्रस्ट्याउनलाई चाहिँ होइन।
त्यसो भए अब मन्त्री परिषद पुनर्गठन भयो भने उपेन्द्र अध्यक्षज्यू उप प्रधानमन्त्री सहित कुनै पद माग्ने तयारीमा हुनुहुन्न?
उपेन्द्र यादवजी हाम्रो प्रधानमन्त्रीको क्यान्डिडेट हो, यो देशको मधेसी समुदायको प्रधानमन्त्रीको क्यान्डिडेट, मात्र जनता समाजवादी पार्टीको होइन, मधेसी समुदायको लागि प्रधानमन्त्री क्यान्डिडेट हो। उहाँ तपाईँलाई के भन्छ आदिवासी जनजातिका लागि प्रधानमन्त्री क्यान्डिडेट हो। उनी चाहिँ यो देशको त्यो पिछडिएका समाजका अन्तिम सबै व्यक्तिका लागि उनी तपाईँलाई प्रधानमन्त्री क्यान्डिडेट हो। मन्त्री पद खान उनी सरकारमा जानुहुन्न।
त्यो सत्तामा कुनै पदका लागि त उहाँ निर्वाचन हारेर पनि फेरि उपनिर्वाचन गरेर आउनुभयो होला नि त, कुनै आशा त होला नि सरकारसँग।
अब त्यो त्यतिखेर यी कुराहरू कसै कसैले सोचेको थियो, तर अब त्यो 12को निर्वाचन सकेको पनि लामो समय भयो। जनताको इच्छा आकांक्षा अनुसार, लोकतन्त्रको विधि प्रक्रिया अनुसार निर्वाचन लडेरै विजय प्राप्त गरेरै उहाँ प्रतिनिधि सभामा सदस्य हुनुभएको छ, त्यहाँ सदस्य हुनुहुन्छ, प्रतिनिधि सभामा जनता समाजवादी पार्टी संसदीय दलको नेता हुनुहुन्छ। तर उनी मन्त्री नै खानुहुने थियो भने उनको हातमा, उनको कलममा यति तागत छ।
त्यसो भए के का लागि उहाँ त्यति बल गरेर आउनुभयो त? फेरि
बल भन्नाले जनताले चुने,
चुनेको त होइन नि।
कसरी चुनेको होइन। निर्वाचन परिणाम अहिले गुगल गर्नुहोस् तपाईँ, 5000 मतले निर्वाचित गरेको हो जनताले, कुनै मिलाइएको होइन, कुनै मिलाइएको होइन।
त्यो त त्यति होइन, त्यो त मिलाइएको हो नि।
त्यहाँ तपाईँलाई स्थान रिक्त भयो, हाम्रो पार्टीलाई उपराष्ट्रपतिको सिट आयो, हामीले उपराष्ट्रपति त्यहाँका तात्कालीन प्रतिनिधि सभाका सदस्य माननीय राम सहाय प्रसाद यादवलाई उम्मेदवार बनायौँ। त्यो बनाएपछि सिट रिक्त भयो।
हो,
सिट रिक्त भएपछि त्यहाँको जनताको डिमान्ड आयो। खास गरेर जनता समाजवादी पार्टीको त्यहाँ क्षेत्रीय समितिले हाम्रो उम्मेदवार फलानु भनेर तिनले सिफारिस गरेर त्यही अनुसार हामी निर्णय गरेर अध्यक्षलाई निर्वाचन लड्न पठायौँ। त्यतिन्जेल ल ठिकै छ, तपाईँको शङ्का संशयहरू ठिक पनि होला, तर जब 5000 भन्दा बढी मतले निर्वाचित भइसके, लोकतन्त्रको विधि प्रक्रिया अनुसार उनी सदस्य भइसके, अझै पनि संशय राख्नु त गलत होला।
हस्, ठिक छ। यो कुराकानी र समयको लागि धन्यवाद।
मौकाको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो जसपाका प्रवक्ता तथा प्रदेश सांसद मनिष सुमन। हामीले मुख्यमन्त्री हेरफेर र जसपाको राजनीतिका विषयमा रहेर कुराकानी गऱ्यौँ।